हेलो फ्रेन्ड, नमस्ते, स्वागत छ तपाईँलाई मेरो च्यानलमा। र फेरि म तपाईँहरू सामु आज एउटा अर्को भिडियो लिएर आइसकेको छु। आशा तपाईँलाई यो भिडियो मनपर्छ। र आजको भिडियो तपाईँहरूको लागि मैले लिएर आएको छु। तपाईँहरूले युट्युब भिडियो यदि अपलोड गर्दाखेरि त्यस पछाडि त्यसमा लगाएको तपाईँले म्युजिकले गर्दाखेरि तपाईँको यदि कपिराइट क्लेम आउँछ भने तपाईँलाई त्योबाट कसरी मुक्त हुने, यानि कि तपाईँले विदाउट कपिराइटवाला म्युजिक कसरी युज गर्ने र त्यो कहाँ पाउँछ म तपाईँलाई भन्न गइरहेको छु। र सुरु गर्नुभन्दा तपाईँलाई म जानकारी गराउन चाहन्छु, जसले पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब बनाउन हार्दिक अनुरोध गर्दछु। र सुरु गरौँ। त्यसको लागि तपाईँहरूले मोबाइलको युट्युबमा जानुहोस्। युट्युबमा गइसकेपछि तपाईँले त्यहाँ सर्च गर्नुपर्ने हुन्छ। त्यहाँ सर्च गर्नुहोस् तपाईँले नो कपिराइट ब्याकग्राउन्ड म्युजिक, यानि कि तपाईँले यहाँ सर्च गर्नुहोस् नो कपिराइट ब्याकग्राउन्ड म्युजिक। र हेर्नुहोस् यहाँ धेरै आयो। तपाईँले यहाँ जुन तपाईँले चुज गर्नुहोस्, यानि कि तपाईँले सुन्नुहोस्, जुन मनपर्छ तपाईँले त्यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसलाई तपाईँले डाउनलोड गर्नुहोस्। र यदि तपाईँको कुनै पनि फेरि प्रब्लम आउँछ भने तपाईँले मेरो तल कमेन्टमा कमेन्ट गर्न सक्नुहुन्छ र म तपाईँलाई त्यसको सोल्युसन बताइदिन्छु। र तपाईँले हेर्न सक्नुहुन्छ, हेर्नुहोस् नो कपिराइट म्युजिकहरू जुन चाहिँ तपाईँले डाउनलोड गरेर आफ्नो म्युजिक उसमा लाउन सक्नुहुन्छ फ्रेन्ड। र फ्रेन्ड, यसरी तपाईँले आफ्नो उसमा यस नो कपिराइट क्लेम नबिनै तपाईँले यसमा लाउन सक्नुहुन्छ फ्रेन्ड। र यसरी तपाईँले प्ले स्टोर गुगलमा गए पनि हुन्छ, तपाईँले युट्युबमा गए पनि हुन्छ, तपाईँले त्यहाँ सर्च गर्नुपर्ने हुन्छ नो कपिराइट म्युजिक ब्याकग्राउन्ड भनेर सर्च गर्नुहोस्। र यसरी तपाईँले आफ्नो भिडियोमा आफ्नो रेकर्डिङ पछाडि आफ्नो त्यो म्युजिक लगाएर तपाईँले अपलोड गर्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँको कपिराइट क्लेम आउँदैन फ्रेन्ड। र फ्रेन्ड, कस्तो लाग्यो मेरो भिडियो? आशा छ कि तपाईँलाई यो भिडियो मन पर्यो। मन परे लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला फ्रेन्ड। र मेरो च्यानललाई सब्सक्राइब बनाउन हार्दिक अनुरोध गर्दछु। र आज यति भन्दै बिदा हुन पाऊँ। धन्यवाद। जय नेपाल।